साउन्ड आइरहेको छ? जुममा चाहिँ च्याट गर्न मिल्दैन भनेर आएको छ, एकैछिन ल अब च्याट गर्न मिल्छ है, जुममा पनि च्याट गर्न मिल्छ। फेसबुक पेज र हामी जतिजना साथीहरू हुनुहुन्छ फेसबुक पेजबाट र स्पेसली क्लासबाट पनि भएको छ। साप्ताहिक नमुना सेट शिक्षक सेवा आयोगको हामीले इक्जाम दिइसकेका छौँ। त्यसैको फिडब्याक क्लासमा रहेर तपाईँहरूलाई आजका नमुना सेटका सम्पूर्ण प्रश्नहरूलाई फिडब्याक विथ इन्फर्मेसन थप जानकारी सहित तपाईँहरूसँग अन्तिमसम्म रहनेछु। ल हामीसँग जतिजना फेसबुक पेजबाट जोडिनु भएको छ सबैजनाले लाइभलाई सेयर गरिदिनु होला है। शिक्षक सेवा आयोग महावीको विज्ञापन पनि खुलिसकेको छ। विज्ञापन कहिले खुल्छ सर, कहिले खुल्छ भनेर धेरैले हैरान गर्नुभएको थियो। महावीको विज्ञापन पनि खुल्यो। अब नि महावीको खुल्ने पक्का हो, महावी खुल्ने पक्का। माघमा फागुनमा भनेको छ, फागुनमा खुल्दैन, चैतमा पक्कै खुल्छ। फागुन या चैतमा, फागुनमा खुल्नु पनि सक्छ होइन, अथवा चैतमा खुल्छ, किनभने अब फागुनमा यो चुनाव पनि छ, त्यसैले फागुनमा चैतमा त 100% खुल्छ। अब चाहिँ तयारी चाहिँ बलियो गर्नुहोस्। प्रावि पछि खुल्ला नखुल्ला, प्राविको अब सम्भावना कम छ, तर खुल्न सक्ने सम्भावना पनि छ, तर कम चाहिँ छ भन्न सकिन्छ है त। ल रेडी हुनुहुन्छ भने साथीहरू सबैजना साथीहरूले फेसबुक पेजमा जोडिनुभएका जतिजना हुनुहुन्छ सबैजनाले सेयर पनि गर्नुहोला र कमेन्ट गरेर कन्टिन्यू अगाडि बढ्नु। रेडी हुनुहुन्छ? ल एकचोटि यस भनेर लेख्नुहोस् त ल। फेसबुक पेजमा जोडिनु भएका साथीहरू धेरैजना जोडिनु भएको छ, एकचोटि यस भनेर लेख्नुहोस् त ल। सबैजनाले यस हामी रेडी छौँ सर भनेर लेख्नुहोस्। जतिजना साथीहरू बाँकी हुनुहुन्छ, इक्जाम दिन बाँकी हुनुहुन्छ भने अब तपाईँले कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ चेक गर्दै अगाडि बढ्ने है त। आवाज किन सानो भन्नुभएको छ? आवाज किन सानो भयो त? आवाज सानो भएर अब ठुलो आउँछ होला, पक्कै अब ठुलो आउँछ होला। यसो चेक गर्नुहोस् त, अब ठुलो आउँछ होला। ठुलो आयो सर, के छ ल। सर इक्जाम दिन मिलेन भन्नुभयो। इक्जाम दिन मिल्छ नि साथी, इक्जाम दिन मिल्ने हो, तपाईँले जान्नु भएन होला। इक्जाम दिन चाहिँ मिल्छ, तपाईँले जान्नु भएन क्या जस्तो लाग्यो, फेरि पछि पनि दिन सकिन्छ। त्यो इक्जाम लिङ्कमा क्लिक गरेर इक्जाम दिने हो है त। सुरु गरौँ है त। ल शिक्षक सेवा आयोग नमुना सेट 4 मा हामीले अभ्यास गरेका थियौँ, फिडब्याक क्लासमा रहेको छु है। हामी स्लाइडमा कन्टिन्यू वान बाई वान सबै प्रश्नको चाहिँ हामी फिडब्याक गर्दै अगाडि बढ्नेछौँ। प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 को अप्सनको कमेन्ट गर्नु होला। प्रश्न नम्बर 1 मा रहेको छ, पृथ्वीबाट देखिने चम्किलो ताराको नाम के हो भन्ने प्रश्न रहेको छ साथीहरू। पृथ्वीबाट देखिने चम्किलो ताराको नाम के हो, चम्किलो ताराको नाम के हो भन्ने प्रश्न रहेको छ। अप्सन क पुनर्वसु, खमा ध्रुव तारा, गमा टटल, भमा साइरस। क्वेसन नम्बर 1 को सही अप्सन, प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु है त। प्रश्न नम्बर 1, पृथ्वीबाट देखिने चम्किलो ताराको नाम के हो? के लाउनु भएको थियो तपाईँले इक्जाममा? चाहिँ के लाउनु भएको थियो इक्जाम लिङ्कमा? कुन लाउनु भएको थियो त? सबैभन्दा चम्किलो तारा कुन हो? सबैभन्दा चम्किलो तारा कुन हो? अप्सन क, ख, ग, घ। प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ, एकदमै चर्चित प्रश्न पनि हो है। यसलाई हामी के भन्छौँ भन्दा, के भन्छौँ त? चम्किलो तारा साइरस भनेर भनिन्छ साथीहरू है त। यसको सही अप्सन साइरस, साइरस अथवा यसलाई सिरियस भनेर पनि भन्छ होइन। यसलाई डग स्टार भनिन्छ साथीहरू, डग स्टार, डग स्टार पनि, डग स्टार भनेर पनि पढ्नु भएको होला। डग स्टारको नामले पनि यसलाई चिनिन्छ है, डग स्टार, डग स्टार भनेर पनि चिनिन्छ। यसको सही अप्सन साइरस, साइरस। कसले मिलाउनु भयो? कसले मिल्यो त साथीहरू? कसको मिल्यो? धेरैजनाले मिलाउनु भएको रहेछ। यो देखिएन सर लेख्नु भएको भन्नुभयो, देखियो कि देखिएन एकचोटि चेक गर्नुहोस् त राम्रोसँग, देखिनु पर्ने हो। हल्का मधुरो आए जस्तो छ र देखिनुपर्छ है। प्रश्न नम्बर 1 को सही अप्सन साइरस। पृथ्वीबाट देखिने ठुलो तारा भनेको चाहिँ यो पुनर्वसु हो भने टटल भनेको कुनलाई केलाई भनिन्छ भन्दा यो टटल भन्ने, टटल भन्ने अथवा ध्रुव ताराको रूपमा चिनिन्छ। ए अर्को क्वेसनमा जाउँ, अर्को क्वेसन चाहिँ क्वेसन नम्बर 2 को प्रश्न, प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को आन्सर कमेन्ट गर्नु त साथीहरू। प्रश्न नम्बर 2 मा, प्रश्न नम्बर 2 को प्रश्न, चीन र भारत बीचको अन्तर्राष्ट्रिय सीमा रेखालाई के भनिन्छ? चीन र भारत, चीन र भारत, चीन र भारत बीचको अन्तर्राष्ट्रिय सीमा रेखालाई के भनिन्छ? रेड क्लिफ लाइन, मृत्यु रेखा, McMahon line, Durand line. Question number 2 को सही अप्सन कमेन्ट गर्नु। क्वेसन नम्बर 2 को अप्सन क ख ग ए बी सी डी भनेर कमेन्ट गर्न सक्नुहुन्छ। सबैजना साथीहरूले फटाफट कमेन्ट गर्नु होला। सबैजनाले फटाफट कमेन्ट गर्दै अगाडि बढौँ। क्वेसन नम्बर 2 को सही अप्सन, चीन र भारत बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? चीन र भारत बीच, चीन र भारत बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के नामले चिनिने गर्दछ? धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चीन र भारत। यसको सही अप्सन मेकमोहन है त। मेकमोहन लाइन भनेर चिनिन्छ। मेकमोहन, मेकमोहन है त, मेकमोहन भनेर, मेकमोहन सिएमआई भनेर सम्झिने है। मेकमोहन सी भनेको आई भनेको इन्डिया भारत, याम भनेको चाहिँ मेकमोहन है, सिएमआई भनेर अथवा यामआइसी माइक भनेर पनि हुन्छ, यामआई भनेर है त। मेकमोहन इन्डिया र चीन बिचको चाहिँ रेखालाई चाहिँ अन्तर्राष्ट्रिय सीमा रेखालाई चाहिँ मेकमोहन भनेर भनिन्छ साथीहरू। ठिक छ। मृत्यु रेखा भनेको चाहिँ यो अमेरिका र लिबिया, अमेरिका र लिबिया, अमेरिका र लिबिया बिचको रेखा भनेको मृत्यु रेखा भनेर भने डेन्ड्रो लाइन भनेको यो डेन्ड्रो लाइन भनेको चाहिँ भारत र अफगानिस्तान है त। यो अफगानिस्तान, भारत र अफगानिस्तान बिचको रेखालाई अफगानिस्तान र भारत बिचको रेखा अन्तर्राष्ट्रिय सीमा रेखालाई डेन्ड्रो लाइन भनेर भनिन्छ। ठिक छ। यसलाई चाहिँ एमएससी माइक भनेर पनि, मेक याम भनेको मेकमोहन, आई भनेको इन्डिया, सी भनेको चाइना, माइक एमएससी माइक भनेर चाहिँ सम्झिनु होला। ल नेक्स्ट क्वेसनमा जाऊँ है त। क्लियर हुनुहुन्छ नि? नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को प्रश्न। क्वेसन नम्बर 3, एसिया महादेशको पूर्व सिमाना के रहेको छ त? एसिया महादेशको पूर्व सिमाना के रहेको छ साथीहरू? ल भन्नुहोस् त। एसिया महादेशको पूर्व सिमाना, पूर्वमा के रहेको छ त? युरोप छ, प्रशान्त छ, सुमेरु महासागर, हिन्द महासागर। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोस्। प्रशान्त एसिया महादेशको पूर्वी सिमाना अथवा पूर्वको सिमानालाई के नामले चिनिन्छ? पूर्व सीमा युरोप, प्रशान्त महासागर, सुमेरु, हिन्द महासागर। फटाफट कमेन्ट गर्नुहोस् है त साथीहरू। हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ सबैजनाले लाइभलाई सेयर गर्दै अगाडि बढ्नु होला, कमेन्ट पनि गर्दै जानुहोस्। 50वटा प्रश्नहरूमा चाहिँ कतिवटा प्रश्नको एन्सर मिलाउँछ। नमुना सेट शिक्षक सेवाको नमुना सेट अन्तर्गत रहेका छौँ। प्रश्न नम्बर 1 को सरी 3 को अप्सन धेरैजनाले बी भन्नुभएको छ। एसिया महादेशको पूर्वी सिमानालाई के भनिन्छ त? बी नै हो साथीहरू। यसको सही अप्सन बी हो त। प्रशान्त महासागर हो कि एसिया युरोप हो कि सुमेरु हो कि हिन्द महासागर? यसलाई हामी प्रयु सुही भनेर चाहिँ सम्झिने है। प्रयु सुही, प्रयु सुही। सबैभन्दा पहिला हामी यसरी हेर्छौँ यसको डिस्टेन्स के अरे दिशाहरू होइन, डाइरेक्सन। इस्ट भयो होइन, वेस्ट है, साउथ र नर्थ हेर्दै गर्दा जस्तै पूर्व, पश्चिम, उत्तर, दक्षिण हेर्दै गर्दा तपाईँहरूले सम्झिने सबैभन्दा पहिला पूर्व पश्चिम, पूर्व पश्चिम, पश्चिममा युरोप, पूर्वमा चाहिँ के थियो प्रशान्त महासागर, उत्तरमा सुमेरु र दक्षिणमा हिन्द महासागर है त। प्रयु सुही भनेर सम्झिने, प्रयु सुही। पूर्वमा के भयो त? प्रशान्त महासागर, यसको प्रशान्त महासागर रहेको छ। ठिक छ, प्रयु सुही भनेर सम्झिने। ठिक छ, प्रयु सुही। क्वेसन नम्बर 3 को सही अप्सन ख धेरैजनाले मिलाउनु भएको थियो। क्वेसन नम्बर 4 को प्रश्न, दोभान चौर परिवर्तित नाम के हो भनेको छ। दोभान चौरको परिवर्तित नाम चाहिँ के हो त साथीहरू? दोभान चौरको विराटनगर, सुर्खेत, ललितपुर, राप्ती। दोभान चौर कुन सहर अथवा कुन यो ठाउँको नाम चाहिँ परिवर्तित नाम चाहिँ पहिला चाहिँ दोभान चौर रहेको थियो। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 4 को सही अप्सन साथीहरू कमेन्ट है त फटाफट। सबैजनाले कमेन्ट गर्नुहोस् है, कमेन्ट चाहिँ सबैजनाले गर्नुपर्छ साथीहरू, कमेन्ट भएन भने त गाह्रो हुन्छ। साउन्ड आएको छ नि होइन? साउन्ड आएको छ, सबै कुराहरू ठिक छ, कमेन्ट चाहिँ गर्नुहोस्, फटाफट गर्नुहोस्, कमेन्ट चाहिँ सबैले गर्नुहोस् है साथीहरू। यसको एन्सर पनि बी भन्नुभएको छ, धेरैजनाको एन्सर चाहिँ बी आएको छ, सुर्खेत भन्नुभएको छ, ख एन्सर आएको छ। ख पक्कै हो त? यसको सही अप्सन ख हो कि क हो? ल, यसको सही अप्सन चाहिँ ख नै रहेको छ साथीहरू, सुर्खेत। सुर्खेतलाई दोभानचौर, पहिलाको चाहिँ दोभानचौर भनेर भनिन्थ्यो, दोभानचौरलाई सुर्खेत, अहिले चाहिँ सुर्खेत भनेर चिनिन्छ। ठिक छ। यो विराटनगरको नाम चाहिँ पहिला के थियो भन्दा गोग्राह भन्ने थियो, यसको नाम चाहिँ गोग्राह, विराटनगरको चाहिँ गोग्राह भनेर थियो। ठिक छ, गोग्राह भनेर यो धेरै सोधिन्छ। दोभानचौरको पुरानो अहिलेको नाम चाहिँ परिवर्तित नाम सुर्खेत रहेको छ है त। नेक्स्ट क्वेसनमा जानेछौँ हामी, क्वेसन नम्बर 5 लु। क्वेसन नम्बर 5 को प्रश्न, नेपालले विश्वको कति भूभाग ओगटेको छ भन्ने प्रश्न रहेको छ। प्रश्न यस्तो खालको प्रश्न धेरै पटक सोधिसकेको छ शिक्षा सेवा आयोग अन्तर्गत। नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03, 0.3, 0.003, 3.0। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नु फटाफट है। नेपालले विश्वको कति प्रतिशत भूभाग, विश्वको, एसियाको, दक्षिण एसियाको भनेर प्रश्न सोधिरहेको हुन्छ। त्यो अन्तर्गत विश्वको प्रश्न, विश्वको कति होला त साथीहरू? यसको सही अप्सन क कि ख? क ख क ख, धेरैजनाको क ख एन्सर आयो त। क पनि आयो ख पनि आयो, कुन करेक्ट? कसलाई मान्ने त करेक्ट? एउटा त पक्कै पनि होला। क ख क ख, सी पनि आयो होला, सी पनि आयो। एकदमै सजिलो छ कि यो है, एकदमै सजिलो छ यो। विश्वको सबैभन्दा पहिला विश्वको होइन, विश्वको 0.03 अनि एसियाको 0.3, ठ्याक्कै शून्यान्तर हुँदै हुँदै जान्छ। अनि दक्षिण एसियाको चाहिँ 3.0 करिब है, करिब यसको चाहिँ ठ्याक्कै होइन, करिब 3.0 छ र यसको भनेको चाहिँ 2.82% हो क्या। दक्षिण एसियाको नेपालले कुल भूभागको 2.82% ओगटेको छ, करिब 3% है, करिब 3%। तर दक्षिण एसियाको दक्षिण के अरे एसियाको मात्र एसियाको 0.3 ठ्याक्कै मिल्छ है। अनि तपाईँको विश्वको चाहिँ कति त? विश्वको 0.03। ए धेरैजना झुक्किने साथीहरूले यहाँनिर यो र यसमा झुक्किनु ए यो हो कि यो हो भन्ने, 0.03 हो कि 0.003 हो भन्नेमा कन्फ्युज नहुनु होला। ठ्याक्कै यो चाहिँ मिल्नुपर्छ क्या, 3.0, 0.3, 0.0, यसलाई चाहिँ सम्झना ट्याग गर्नुभयो ठ्याक्कै मिलिहाल्छ है त। ठिक छ। विश्वको 93 स्थानमा नेपाल रहेको छ। नेपाल चाहिँ विश्वको 93 स्थानमा नेपालको भूभाग नेपाल रहेको छ। ठुलो 93 ठुलो देश हो, 93 ठुलो एसियाको चाहिँ 25औं ठुलो देशको रूपमा चाहिँ चिनिने गरिन्छ है। सब जानकारी सहित हामी क्लियर गऱ्यौँ। क्वेसन नम्बर 5 6 मा जानेछौँ।
क्वेसन नम्बर 6 को प्रश्न। क्वेसन नम्बर 6 को प्रश्नलाई सम्झिनु होला, नेपालको इतिहासबाट यो प्रश्न। म मरे मुलुक डुब्ने छैन, म मरे मुलुक डुब्ने छैन, भीमसेन मरे मुलुक डुब्ने छ भन्ने व्यक्ति चाहिँ को हुन् भन्ने प्रश्न रहेको छ। अप्सन क प्रताप शाह, कमा रणबहादुर शाह, गमा पृथ्वीनारायण शाह, घमा राजेन्द्र विक्रम शाह। क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नु। म मरे मुलुक डुब्ने छैन, भीमसेन मरे मुलुक डुब्ने छ भन्ने व्यक्ति चाहिँ को हुन् त? ल भन्नुहोस् यसको सही अप्सन। यस प्रश्नको आन्सर साथीहरूले सी भन्नुभएको छ, बी पनि आयो, सी पनि आयो, कुन होला त साथीहरू यसको सही अप्सन? बी कि सी? पृथ्वीनारायण शाह हुन् कि रणबहादुर शाह हुन्? म मरे के अरे मुलुक डुब्ने छैन, भीमसेन मरे मुलुक डुब्ने छ भन्ने। पृथ्वीनारायण शाह भएका बेला त्यति बेला भीमसेन थापा थिए त? प्रधानमन्त्री भीमसेन थापा थिए त? होइन। ए त्यसैले चाहिँ को हुन सक्छ? पृथ्वीनारायण शाह होइनन्, किनभने त्यति बेला चाहिँ भीमसेन थापा प्रधानमन्त्री थिए त? थिएन पक्कै पनि। त्यसो भए को हुन् त? रणबहादुर शाह। को हुन्? रणबहादुर शाह। आफ्नै भाइद्वारा काटिने राजाको नाम पनि, ए आफ्नै भाइद्वारा काटिने राजा को हुन् भन्यो भने आफ्नै भाइबाट काटिने राजा, बाट काटिने राजा रणबहादुर शाह। काटिने राजा सोधिरहेको हुन्छ लोकमा, आफ्नै भाइद्वारा काटिने राजा 62 हरण हो होइन। ल हनुमान ढोका बनाएको यिनीहरू चाहिँ Ranbahadur. Next question, question number 7 को प्रश्न। विक्रमशिला महाविहार कुन प्रदेशमा भनेर रहेछ, कुन देशमा है त, कुन देशमा साथीहरू? विक्रमशिला महाविहार कुन देशमा पर्दछ? श्रीलङ्का, भारत, पाकिस्तान, नेपाल। विक्रमशिला महाविहार कुन देशमा पर्दछ? विक्रमशिला, विक्रम, फटाफट कमेन्ट गर्नु, फटाफट कमेन्ट गरौँ है त। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गर्दै जानु होला र कमेन्ट पनि गर्दै जानु होला साथीहरू। स्पेसली हामी यो नमुना सेटको क्वेसन एन्सर क्लासमा रहेका छौँ। विक्रमशिला थाहा छैन सर भन्नुभएको छ, थाहा हुनुपर्छ सम्पूर्ण साथीहरूलाई। यसको सही अप्सन विक्रमशिला है। विक्रमशिला विभिन्न शिलाहरू छन्, विहारहरू छन्, ताम्रशिला, अनि तक्षशिला, स्वर्णशिला भनेर रहेका छन् होइन। नेपालमा पनि छ, नेपालमा भनेको वज्रयान र स्वयम्भूनाथ रहेको छ। अब यो विक्रमशिला कहाँ पर्दछ भने भारतमा है। सही अप्सन भनेको भारत। भारतको एउटा वीर विक्रम भन्ने एउटा राजा पनि थियो है, विक्रम भन्ने हो त्यो भारत। यता भारतमा चाहिँ विक्रमशिला महाविहार रहेको छ है। तक्षशिला चाहिँ पाकिस्तानमा है त, तक्षशिला भन्ने पाकिस्तानमा रहेको छ, पात भनेर है, तक्षशिला पात, तक्षशिला पात, तक्षशिला पात भनेर सम्झिने है त, तक्षशिला। अनि श्रीलङ्कामा चाहिँ ताम्रशिला, श्रीलङ्कामा चाहिँ ताम्रशिला भनेर, ताम्रशिला, थाइल्यान्डमा स्वर्णशिला, अनि नेपालमा चाहिँ स्वयम्भूनाथ भनेर, स्वयम्भूनाथ, स्वयम्भूनाथ। अनि चाहिँ स्वर्णशिला भनेर, स्वर्णशिला विहार भनेर, स्वर्णशिला विहार भनेको चाहिँ थाइल्यान्डमा है त। सोध्न सक्छ, एकदमै महत्त्वपूर्ण, थाइल्यान्ड सम्झिनु। स्वर्ण, स्वर्ण थाई नदी स्वर्ण जितेछ भनेर सम्झिने होइन, त्यसलाई ताश्री भनेर सम्झिने, यो तक्ष भनेको पात भनेर भारतको विक्रमशिला होइन, भारतको विक्रमशिला भइहाल्यो। नेपालको स्वयम्भूनाथ अथवा वज्रमान महाविहार भन्ने चाहिँ नेपालमा पर्दछ। यसको सही अप्सन उत्तर ख है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 को प्रश्न।
क्वेसन नम्बर 7 को प्रश्न, नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली तलका मध्ये कुन हो भनेको छ? मास, मसुरो, अरहर, सिमी। दलहन बाली, दल्ने हैन, दाल खाने। ल, मुख्य प्रमुख बाली चाहिँ कुन हो? फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। ल, कुन होला? मसुरो, मास, अरहर, सिमी। कुन रहेछ साथीहरू? कमेन्ट गर्नुहोस्, फटाफट फटाफट कमेन्ट गरौँ। क्वेसन नम्बर 8 को प्रश्न, नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली भनेको चाहिँ मसुरो छ है त। मसुरो 1 नम्बरमा पर्दछ। 1 नम्बरमा सबैभन्दा बढी उत्पादन हुने मसुरो। ए अनि मसुरो पछि के हो त भनेर पनि सोधिन सक्छ है। मसुरो, अनि 2 नम्बरमा भटमास, 3 नम्बरमा मास है, अनि 4 नम्बरमा पर्छ त अरहर र 5 नम्बरमा चना। विशेष गरी यो 1 2 3 आएको हुन्छ हैन, यो क्रम मिलाउनु आइक्यूमा पनि सोधिरहेको हुन्छ अथवा तपाईको जिकेमा पनि सोध्न सक्छ क्रम कुन सही छ भनेर। प्रमुख दलहन बाली भनेर 1 नम्बर, 2 नम्बर, 3 नम्बर सोधिन सक्छ है त। मसुरो। अनि नगदे बाली कुन हो भनेर पनि सोधिन सक्छ। नगदे बाली, ल प्रमुख नगदे बाली कुन हो त? नगदे बाली, प्रमुख नगदे बाली भनेको हो त नेपालमा उखु है त। उखु प्रत्येक उखु चाहिँ 1 नम्बरमा पर्ने गर्दछ। त्यसपछि चाहिँ आलु पनि पर्छ हैन। नगदे बाली चाहिँ प्रमुख नगदे बाली चाहिँ उखु हो भने उत्पादन हुने दलहन बाली चाहिँ प्रमुख चाहिँ मसुरो रह्यो। ठिक छ, क्लियर हुनुहुन्छ? नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 9, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालीको औसत आयु कति रहेको छ? नेपालीको औसत आयु कति रहेको छ? 72 वर्ष, 71.3 वर्ष, 73 वर्ष, 67 वर्ष 2078 को अनुसार। ल कमेन्ट गर्नुहोस्। 72, 71.3 औसतमा साथीहरू है, औसतमा कति रहेको छ? फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। यो फिडब्याक क्लास हेर्नुपर्छ, फिडब्याक क्लास बुझ्नुपर्छ, सबै क्वेसनहरू अभ्यास गर्नुहोस्, फटाफट गर्नुहोस्, फटाफट जाऊँ हामी है। यस प्रश्नको आन्सर सी भन्नुभएको छ, बी पनि भन्नुभएको छ, क पनि भन्नुभएको छ, सबै अप्सनहरू आइरहेको छ। यसको सही अप्सन भनेको चाहिँ ख है त। 71.3 वर्ष चाहिँ यसको औसत आयु, नेपालको औसत आयु चाहिँ 71.3 रहेको छ। ठिक छ, 71.3 रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर हामी 10 मा जानेछौँ। क्वेसन नम्बर 10 को प्रश्न, हालसम्म सबैभन्दा ठुलो वातावरणीय सम्मेलन कुन सम्मेलनलाई भनेर चिनिन्छ? वातावरणीय सम्बन्धी सबैभन्दा ठुलो सम्मेलन कुन हो? सन् 1992 को रियो सम्मेलन, सन् 1972 को स्टकहोम सम्मेलन, सन् 1997 को क्योटो सम्मेलन, सन् 2002 को चाहिँ जोहानेसबर्ग सम्मेलन। कुन चाहिँ सबैभन्दा ठुलो वातावरणीय सम्मेलन हो? क्वेसन नम्बर 10 को फटाफट कमेन्ट गर्नुहोस् है। कमेन्ट चाहिँ ढिलो ढिलो भयो त, कमेन्ट चाहिँ एकदमै ढिलो ढिलो नगर्नुहोस्, सबैले गर्नुहोस्। एकपटक सबैले कमेन्ट गर्ने हो, एकपटक मात्र गर्ने, धेरै नगर्ने। एकपटक सबैले कमेन्ट गर्ने, कमेन्ट चाहिँ गरेको हुनुपर्छ। अरू साथीले के लेख्छ होइन, अर्कोले चाहिँ कमेन्ट गर्ला भनेर चाहिँ हेरेर बस्ने होइन। क्वेसन पढ्ने, सही आन्सर सबैभन्दा पहिला तपाईँले दिने, अनि मात्र कि साथीहरू है त। ल, यस प्रश्नको आन्सर क्वेसन नम्बर 10 को सही अप्सन दिगो विकास सम्बन्धी वातावरण होइन, वातावरण सम्बन्धीको चाहिँ यो पहिलो सम्मेलन भनेर ठुलो सम्मेलन, यसको सही अप्सन रियो सम्मेलन, रियो सम्मेलन चाहिँ रहेको छ। यसको सही अप्सन उत्तर ए है त। रियो सम्मेलन सबैभन्दा ठुलो सम्मेलनमा चिनिन्छ 1992। क्वेसन नम्बर 11 को प्रश्न, स्त्रीदेखि महिलादेखि लाग्ने डरलाई के भनिन्छ? क्वेसन नम्बर 11 को प्रश्न, ए बी कमेन्ट गर्नुहोस् ल।
सबैजनाले मिलाउनु भएको छ। यस प्रश्नको के हो त? क्वेसन नम्बर 12 को फटाफट देखिरहनु भएको साथीहरूले यसको सही अप्सन चाहिँ गाइनोफोबिया। गाइनोफोबिया तिमीदेखि लाग्ने डर अथवा रोग, डरलाई भनिन्छ गाइनोफोबिया भन्नु, डर है त, डरलाई गाइनोफोबिया। क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12, युएनका आधिकारिक भाषाहरूमध्ये सबैभन्दा अन्तिम मान्यता पाएको भाषा कुन? ल यो प्रश्न नबिगार्नुहोस् है साथीहरू, एकदमै इजी प्रश्न। युएनओ संयुक्त राष्ट्र सङ्घबाट सोधिरहने प्रश्न, एउटा प्रश्न हामीलाई अनिवार्य आउँछ, दुईटा पनि आइदिन सक्छ। युएनका आधिकारिक भाषाहरूमध्ये सबैभन्दा अन्तिम मान्यता दिएको भाषा चाहिँ कुन हो भन्नुहोस् त? क्लासमा हामीले पढेका थियौँ, कसको फेस रे? सरको फेस भनेर पढेका थियौँ हो। सरको फेस या सार फेस के चाहिँ आधिकारिक भाषा हुन्? सरको फेस या सार फेस आधिकारिक भाषा हुन् भने अन्तिम मान्यता दिएको भाषा कुन हो त? एस भनेको कुन त? स्पेनिस, आर भनेको रसिया, होइन, फ्रेन्च, अरबी, चाइनिज र अङ्ग्रेजी। यो अरबी चाहिँ अन्तिम हो है। अरबी चाहिँ के त? अन्तिम मान्यता दिएको भाषाको रूपमा चिनिन्छ भने प्रशासकीय भाषा अथवा कार्यालयीय भाषा, प्रशासकीय अथवा कार्यालयीय भाषा भने प्रशासकीय र कार्यालयमा प्रयोग गरिने भाषा कुन हुन् त? भन्नुहोस् त, कार्यालयमा प्रयोग गरिने भाषा दुईवटा पछि याप, ई पछि याप है, ई र याप, ई र याप चाहिँ कार्यालयमा प्रयोग गरिने भाषाको रूपमा चिनिन्छ। याप भनेको चाहिँ अङ्ग्रेजी र फ्रेन्च है त। अङ्ग्रेजी र फ्रेन्च भनेको चाहिँ यिनीहरू चाहिँ यो अङ्ग्रेजी र फ्रेन्च कार्यालयमा प्रशासकीय रूपमा प्रयोग गरिने भाषा हुन् र एसआर फेस भनेका यिनीहरू चाहिँ पाँचवटा भाषा, यिनीहरू चाहिँ के छ? पाँचवटा सरी छवटा भाषा यिनीहरू चाहिँ आधिकारिक भाषा हो, जसमध्ये अन्तिम मान्यता पाएको भाषा भनेको चाहिँ अरबी रहेको छ। ठिक छ, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 13 को प्रश्न, बिमस्टेकको सार्क सचिवालय, सरी बिमस्टेकको सचिवालय कहाँ रहेको छ? बिमस्टेकको सार्क सचिवालय होइन, बिमस्टेकको सचिवालय है त। बिमस्टेकको सचिवालय कहाँ रहेको छ? सार्क सम्बन्धी, बिमस्टेक सम्बन्धी, युएनओ सम्बन्धी हामीलाई प्रश्न दुईवटा प्रश्न सोधिरहेको हुन्छ, निमावि प्रावि र माविमा चाहिँ तिनवटा प्रश्न सोध्छ। ल क्वेसन नम्बर 13 को प्रश्न, बिमस्टेकको सचिवालय कहाँ रहेको छ? बिमस्टेक, बिम, बी फर बङ्गलादेश होइन, बङ्गलादेश, बी फर बङ्गलादेश। बिमस्टेक भनेको चाहिँ कहाँबाट सुरु भयो? बीबाट सुरु भयो, बी भनेको बङ्गलादेश, बङ्गलादेशमा रहेको छ। अनि सार्को कहाँ रहेको छ साथीहरू? सार्को कहाँ रहेको छ? सार्को कहाँ रहेको छ त? नेपालमा रहेको छ होइन, नेपालको काठमाडौँ है। बङ्गलादेशको कहाँ त? ढाकामा रहेको छ। बङ्गलादेशको ढाकामा बिमस्टेकको सचिवालय र सार्को सचिवालय चाहिँ नेपालमा रहेको थियो। पहिला थाइल्यान्डमै नै अस्थायी रूपमा थियो, पछि चाहिँ यो बङ्गलादेशमा चाहिँ बिमस्टेकको सचिवालय रहन गएको छ। क्वेसन नम्बर 14 को प्रश्न, सन् 2023 को साहित्यतर्फ नोबेल पुरस्कार विजेता को हुन् त? यहाँ 2023 को आयो है, 25 को सोध्नु पर्ने हो, 23 को आयो। ल ठिकै छ। ल हेर्नुहोस् त कुन होला? क्वेसन नम्बर 14 को प्रश्न, क्वेसन नम्बर 14 को प्रश्नको सही अप्सन चाहिँ जोन फोसे हुन् होइन। फोसे यो चाहिँ सन् 2023 को, अहिले सन् 2025 आइसक्यो होइन, 24 को आइसक्यो। ल क्वेसन नम्बर 15, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ साथीहरू? कहिले मनाइन्छ? अब यो पनि बिर्से सर भन्नुभयो होला, हिजो अस्ति त्यो सोसल मिडियामा फेसबुकमा त देख्नुभयो होला नि होइन, राष्ट्रिय भूकम्प दिवस मनाएका विभिन्न कार्यक्रम बनाएका। राष्ट्रिय भूकम्प दिवस कहिले मनाइन्छ? जुन चाहिँ नेपालमा सबैभन्दा ठुलो भूकम्प कहिले गएको थियो? 1900 सन् सरी विक्रम सम्वत 1990 कहिले? माघ 2 गते सिन्धुपाल्चोकमा होइन, सरी सङ्खुवा सभामा सबैभन्दा ठुलो चाहिँ के गएको थियो त? सङ्खुवा सभामा सबैभन्दा ठुलो भूकम्प गएको थियो होइन, 8.4 को भूकम्प गएको थियो र जसमा धनजनको धेरै क्षति भएको थियो र त्यही अन्तर्गत रहेर माघ 2 2055 सालबाट भूकम्प दिवस र माघ 2 मनाउने गरिन्छ है त। माघ 2 2055 सालबाट भूकम्प दिवसको रूपमा मनाउन थालिएको माघ 2। ल, कतिवटा प्रश्न मिलाउनु भयो साथीहरू? जिकेका प्रश्न कतिवटा मिलाउनु भयो भन्नुहोस् त। जिकेका 15वटा प्रश्न मध्ये कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? अब हामी त्यसपछि शिक्षा सम्बन्धी क्वेसनमा जानेछौँ। त्यसपछि शिक्षा सम्बन्धी क्वेसनमा जानेछौँ। 13वटा मिल्यो भन्नुभएको छ सबिना, अरू साथीहरू खै 10वटा, दिपाजीको 7वटा, 8वटा, 10वटा भन्नुभएको छ, गिरिजा 8वटा, ल 13वटा, 11वटा, 13वटा। ल जिके क्वेसनहरू कम्तीमा 12-13 मिलाउनु भयो भने राम्रै हो, 13वटा होइन, 12-13वटा मिलाउनै पर्छ है साथीहरू। जिके क्वेसनमा 12-13वटा त मिलाउनै पर्छ, 15मा 12-13वटा मिलाउनु पर्छ होइन, 8-10वटा मिलाएर भएन, कम्तीमा 12वटा मिलाउनु पर्छ। ठिक छ, पढ्न बाँकी नै छ होला साथीहरूको होइन। ल, यस प्रश्नको आन्सर हामीले गरिसक्यौँ। अब हामी शिक्षा सम्बन्धी क्वेसन, शिक्षा सम्बन्धी 16औं नम्बरको प्रश्न, क्वेसन नम्बर 16 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। देहायको मध्ये कुन चाहिँ भनाइले सबैभन्दा प्रभावकारी ढङ्गबाट शिक्षाको अर्थ बुझाउन सहयोग गर्दछ? कुन अप्सनले देहायका मध्ये कुन चाहिँ अप्सनले सबैभन्दा प्रभावकारी ढङ्गले शिक्षाको अर्थ बुझाउँछ? क्वेसन नम्बर 16। ठिक छ, पढेको छैन, अब पढ्न बाँकी नै छ, पढ्नु पर्यो होइन, अभ्यास गर्ने यति भिडियो पनि धेरै हो, तर हामीले चाहिँ कम्तीमा 15मा 13वटा मिलाउनु पर्छ है त। फाइनल्ली 15मा 15 मिलाउने तरिकाले अभ्यास गर्नुपर्छ है त। ल, क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 को प्रश्न साथीहरूले फटाफट। धेरैजना साथीहरूको डी आएको छ, केही साथीहरूले सी अ भन्नुभएको छ, कुन होला त? 16 को शिक्षाले व्यक्तिको अन्तर्निहित क्षमताको विकास गर्न सहयोग पुर्याउँछ, यो एकदमै बेस्ट होइन। शिक्षाले व्यक्तिको व्यक्तित्व विकास र चरित्र निर्माण गर्छ, यो पनि। शिक्षाले व्यक्तिको सामाजिकरणमा सहयोग पुर्याउँछ, सबै ठिक छ। त्यसैले यसको माथिको सबै है त, सबैले शिक्षाको अर्थलाई बुझाइरहेको हुन्छ। ल, यसको माथिको सबै रहेको। क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17मा, क्वेसन नम्बर 17, शिक्षाको व्यावसायिक उद्देश्य कुन हो? व्यावसायिक उद्देश्य, शिक्षाको व्यावसायिक उद्देश्य कुन हो? व्यावसायिक कार्य अथवा आर्थिक कार्यको रूपमा होइन, व्यक्तिलाई आत्मनिर्भर बनाउनु, ज्ञान आर्जन गर्नु, नैतिक विकास गर्नु, फुर्सदको सदुपयोग गर्नु। क्वेसन नम्बर 17, शिक्षाको व्यावसायिक उद्देश्य भनेको के? शिक्षाको व्यावसायिक उद्देश्य, व्यावसायिक शिक्षा किन पढ्छन् त भन्दा किन पढ्ने? व्यावसायिक शिक्षाले के बनाउँछ व्यक्तिलाई? आत्मनिर्भर बनाउँछ। के बनाउँछ? आत्मनिर्भर बनाउँछ। आत्मनिर्भर, यसको सही अप्सन भनेको आत्मनिर्भर। ठिक छ, आत्मनिर्भर बनाउनु। नेक्स्ट क्वेसन, क्वेसन नम्बर हामी 18 मा जानेछौँ। प्रश्न नम्बर 18, मानव विकासको अध्ययन गर्ने लम्बीय विधिको फाइदा कुन पर्दैन? लम्बीय विधि, लम्बीय क्षितिज विधि भनेर हामीले पढेका छौँ। लम्बीय विधिका फाइदा कुन पर्दैन? लम्बीय विधिको फाइदा कुन पर्दैन? क्वेसन नम्बर 18 को प्रश्न, फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 18 को सही अप्सन ख भन्नुभएको छ साथीहरूले। प्रत्येक बालकको विकासको विश्लेषण गर्ने, प्रत्येक बालकको विकासको विश्लेषण गर्न सघाउँछ भनेको छ होइन। लम्बी भनेको लामो समयसम्म के कस्तो भइरहेको छ, के कस्तो विकास छ भन्ने खालको विश्लेषण गर्न सघाउँछ। ठिक छ। बालकको क्रमिक विकास गर्न सघाउने, बालकको क्रमिक विकास कसरी भइरहेको छ भन्ने खालको त्यसको बारेमा पनि अध्ययन गर्न पनि चाहिन्छ, यो पनि ठिक छ। अध्ययनमा खर्च कम लाग्ने, कम होइन कि यो लम्बी भनेको धेरै लामो समयसम्म सञ्चालन गर्नुपर्ने हुन्छ, विश्लेषण ज्ञान चाहिन्छ।
होइन, त्यो क्रमिक अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले अध्ययनमा खर्च भने कम लाग्दैन, बढी लाग्छ अनि छिटो हुँदैन, यो लामो हुन्छ, लामो समय पश्चात नतिजा हुन्छ। त्यसैले यसको सही अप्सन चाहिँ ग हो। ठिक छ। यसलाई सांस्कृतिक एवं वातावरण व्यवहारमा पुग्ने अवसर पनि अध्ययन गर्न सकिन्छ, यो पनि ठिक छ। ग चाहिँ यसको पर्दैन, यो भनेको चाहिँ विधिको हो है त। यसलाई हामी के भन्छौँ? Clinical laboratory extend case study विधि पनि भन्ने गर्छौँ है त। क्वेसन नम्बर 19, यौवनावस्थामा हुने परिवर्तनको प्रवृत्ति र व्यवहारमा पर्ने सामान्य प्रभाव कुन? यौवनावस्थामा हुने परिवर्तनको प्रवृत्ति र व्यवहारमा पर्ने सामान्य प्रभाव कुन हो? विकसित व्यवहार देखा पर्नु, अत्याधिक मनोरञ्जनात्मक व्यवहार, साथी समूहसँग समायोजन हुनु, प्रतिरक्षात्मक व्यवहार प्रदर्शन गर्नु। यौवनावस्था होइन, सबैभन्दा दोस्रो छोटो अवस्था, अप्टिएको अवस्था, यौवनावस्था। यौवनावस्थाको सही अप्सन कुन होला? प्रवृत्ति भनेको चाहिँ प्रवृत्ति र व्यवहारमा चाहिँ सामान्य कस्तो प्रभाव परेको छ, कुन उपयुक्त होला? प्रवृत्ति भनेको है त व्यवहारमा देखिने कुरा, के व्यवहारमा देखिने कुरा। धेरैजना साथीहरूले मिलाउनु भएन त। क्वेसन नम्बर 19 को सही अप्सन, यसको चाहिँ सही अप्सन भनेको प्रवृत्ति तथा व्यवहार भनेको चाहिँ सही अप्सन क है त। विकसित व्यवहार देखा हुन्छ कि है, यति बेला यौवन अवस्थामा विकसित व्यवहार देखा पर्ने हुन्छ। त्यो प्रवृत्ति चाहिँ पहिलेको भन्दा अझ फरक किसिमको होइन, तपाईँको उत्तर बाल्यावस्थाभन्दा फरक किसिमको हुने गर्छ, किनभने विभिन्न होइन यौवन अवस्था भनेको परिपक्वताको उन्मुख अवस्था हो। त्यसैले विकसित व्यवहार देखा है, यो चाहिँ के हो त? त्यो सामान्य प्रभाव हो। ठिक छ, क सही अप्सन। अब यो साथीहरूसँग समूहमा समायोजन गर्ने, साथीहरूसँगै घुलमिल गर्ने, रमाउने भनेको चाहिँ किशोर अवस्थामा चाहिँ बढी देखा गर्दछ है। क्वेसन नम्बर 20 को प्रश्न, प्रश्न नम्बर 20, तलका मध्ये कुन वृद्धिको उदाहरण हो? कुन वृद्धिको उदाहरण हो? धारणामा परिवर्तन, क्षमतामा परिवर्तन, शारीरिक अनुपातमा परिवर्तन, रुचिमा परिवर्तन। क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नु। वृद्धिको उदाहरण कुन हो? ल फटाफट, वृद्धिको उदाहरण कुन हो? Question number 20। कमेन्ट कम भयो है साथीहरू, कमेन्ट कम भयो तपाईँहरूको, यदि थोरै कमेन्ट गरेर त हुँदैन, कमेन्ट गर्नुहोस् फटाफट कमेन्ट। हाम्रो फेसबुक पेजमा भएको साथीहरूले यसो लाइभलाई पनि सेयर गर्दै जोडिनु होला, लाइभलाई सेयर गर्दै पनि जोडिनुहोस्, सेयर पनि गर्नुहोस् है। र यसको सही अप्सन कुन रहेको छ? वृद्धि भनेको त संरचनात्मक शारीरिक परिवर्तन हो होइन, परिणात्मक परिवर्तन हो। त्यसैले शारीरिक अनुपातमा परिवर्तन हुनु चाहिँ यो चाहिँ के हो त? वृद्धिको उदाहरण हो। धारणामा, क्षमतामा, रुचिमा यी परिवर्तन भनेको विकासका उदाहरणहरू हुन् है त। क्वेसन नम्बर 21 को प्रश्नको सही अप्सन। क्वेसन नम्बर 21 को प्रश्न हेर्नुहोस् त, सिकारुले चार्ट, डायग्राम, भिडियो आदिको माध्यमबाट सिक्नु। तलका मध्ये कुन शैली हो? चार्ट पेपरबाट, डायग्राम विभिन्न चित्रहरूबाट, भिडियोहरूबाट सिक्ने भनेको चाहिँ कुन हो त? श्रव्य सिकाइ, स्पर्श सिकाइ, शारीरिक चाल सिकाइ, दृश्यात्मक सिकाइ शैली। कुन शैली हो? सिकाइको कुन शैली अन्तर्गत पर्दछ? के पनि भन्नुभयो साथीहरूले, के हो त? यो एउटा भिडियोलाई मात्रै हेर्ने, भिडियो भनेको दृश्य पनि हुन्छ, श्रव्य दृश्य श्रव्य हो, तर यहाँ डायग्राम, सिकार, चार्ट पनि हेर्नु पर्यो। चार्ट र डायग्रामलाई पनि यी चाहिँ दृश्य त श्रव्य त होइन, होइन, शारीरिक चालसँग पनि होइन, होइन, खेलकुदबाट पनि होइन, यो स्पर्शबाट पनि होइन, केबाट हो त? दृश्यात्मक सिकाइ शैलीबाट हुने सिकाइलाई हामी के भन्छौँ? चार्ट, डायग्राम, भिडियोहरू भन्ने गर्छौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 22 को प्रश्न। क्वेसन नम्बर 22 को प्रश्न स्थानान्तरणबाट रहेको छ। स्थानान्तरण राइट ह्यान्ड साइडबाट मोटरसाइकल चलाउन अभ्यस्त ड्राइभरलाई यदि लेफ्ट साइडबाट मोटर चलाउन गाह्रो हुन्छ भने यो कुन प्रकारको स्थानान्तरण हो? अब सधैँ राइट साइडबाट चलाइरहेको होइन, विदेशमा गएर युरोप कन्ट्रीहरूमा वेबसाइटबाट चलाउनु पर्छ। अब त्यहाँ चाहिँ के हुन्छ त, उसलाई गाह्रो हुन्छ, सिक्न गाह्रो हुन्छ। बरु चलाउँदै नजानेकोले चाहिँ चाँडो सिक्छ है, चलाउँदै नजानेकोले चाँडो सिक्छ। जसले यहाँ नेपालमा चलाइरहेको थियो गएर अन्य कन्ट्रीमा गएर चलाउन चाहिँ गाह्रो हुन्छ भने त्यसलाई हामी के भन्छौँ? समतलित, सकारात्मक, नकारात्मक, शून्य। के भन्छौँ त? अब त्यसलाई त गाह्रो पार्यो, अप्ठ्यारो पार्यो, होइन, अप्ठ्यारो पार्यो, हानि पुर्यायो भने यो चाहिँ के हो त? नकारात्मक स्थानान्तरण हो। ठिक छ, नकारात्मक स्थानान्तरण भनेर। Next question, question number 23, black box theory. Black box theory भनेर कुन सिद्धान्तलाई चिनिन्छ? व्यवहारवादी, संज्ञानवादी, निर्माणवादी, माथिका सबै। Black box theory, black box कालो धब्बा, एउटा कालो बक्स हो रे, त्यो सम्झिनको लागि के दिमाग भनेको दिमागलाई हेर्दैन उसले, दिमाग कति छ, उसको सोच्ने शक्ति कति छ, मस्तिष्क कस्तो छ, कति ट्यालेन्ट छ भन्ने कुरा त उसलाई हेर्दैन के हेर्दैन? मस्तिष्कको कुराहरू हेर्दैन। के हेर्छ ब्ल्याक बक्सले? व्यवहारवादीलाई, व्यवहारको कुरालाई हेर्ने गर्छ। अनि व्यवहारवादी सिद्धान्तको लाई चिनिन्छ है। व्यवहारवादी सिद्धान्त है के चिनिन्छ त? ब्ल्याक बक्स थ्योरी भनेर चिनिन्छ, जुन चाहिँ एसआर होइन अथवा उत्तेजना प्रतिक्रियामा आधारित चिनिने गर्छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 14, कार्यपरक सिकाइ सिद्धान्तको विशेषता कुन होइन? मनोवैज्ञानिक बीएफ स्किनरले प्रतिपादन गरेको कार्यपरक सिकाइ, अपरेन्ट लर्निङ थ्योरी, क्रियापरक क्रियात्मक सिकाइको सिद्धान्तको विशेषता कुन हो? सरी, प्रतिक्रिया, शून्यता वा विच्छेद, पुनर्बल तालिका, व्यवहारको क्षण, व्यवहारको बन। क्वेसन नम्बर 24, व्यवहारको क्वेसन नम्बर 24 को हेर्नुहोस्, कार्यपरक सिकाइ सिद्धान्त। यसो उपयुक्त आन्सर मिलाउनु होइन, बुझेर मिलाउनु। के कार्यपरक सिकाइ सिद्धान्तमा प्रतिक्रिया त हुने भयो होइन, यो त मुख्य हो, प्रतिक्रियामा आधारित, यो प्रतिक्रियामा आधारित मुख्य हो, यो त हुने नै भयो। तालिका पुनर्बल तालिका पनि हुन्छ हो, व्यवहारको बनोट पनि हुन्छ, तर शून्यता र विच्छेद भन्ने हुँदैन के है। यो शून्यता र विच्छेद भनेको चाहिँ कहाँ हुन्छ भने यो चाहिँ तपाईँको विलोप हुने, विच्छेद हुने भनेको चाहिँ प्याब्लभमा हुन्थ्यो है, प्याब्लभमा हुन्छ। त्यसैले यसको सही अप्सन उत्तर ख, ठिक छ, उत्तर ख, शून्यता र विच्छेद विलोप हुने। क्वेसन नम्बर 25, शिक्षाविद हिल्डा टाबा पाठ्यक्रमका कतिवटा तत्त्वहरू उल्लेख गरेका छन् हिल्डा टाबाले? 5वटा, 6वटा, 7वटा, 4वटा। क्वेसन नम्बर 25 को प्रश्न। लबिसा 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 क्रिमु भनेर होइन, के अरे लबिसा क्रिमु भनेर कतिवटा? 5वटा है त, 5वटा। ल भनेको लक्ष्य, बी भनेको विषय सूची, विषयवस्तु, ल बिसा भनेको सामग्री, क्रिमु भनेको क्रि भनेको क्रियाकलाप होइन, अनि मु भनेको चाहिँ यता ल बिसा क्रिमु भनेर सम्झिने है त। 5वटा के रहेका छन्? तत्त्वहरू रहेका छन्, लक्ष्य तथा उद्देश्य, लक्ष्य तथा के छन् उद्देश्यहरू होइन, विषय सूची के अरे विषय सूची अनि सामग्री, क्रियाकलाप अनि मूल्याङ्कन ल बिसा क्रिमु र सम्झिनु ल। कसका त? हिल्डा टाबा, हिल्डा टाबाको हिँड्दै हिँड्दै ल बिसा, ल बिसाउनुहोस् अनि क्रिमु क्रिम खानुहोस् भनेर है त। चरण भनेको पछि 7वटा हुन्, तत्त्व भनेका 5 है त। विकास चरण चाहिँ। क्वेसन नम्बर 26 को प्रश्न, क्वेसन नम्बर 26 को प्रश्नमा आधारभूत शिक्षा कक्षा 1-3 को उद्देश्य अन्तर्गत कुन कुरा समावेश गरिएको छ? 1-3 को आधारभूत शिक्षा 1-3 को उद्देश्य अन्तर्गत चाहिँ सक्षमता अन्तर्गत कुन कुरा समावेश गरेको छैन? कमा देशप्रेम र राष्ट्रिय एकताको भावनाको उजागर गर्नु, कमा आधारभूत र भाषिक तथा सञ्चार सिपको विकास गर्ने, गमा आधारभूत गणितीय अवधारणा सिकाउने, अनुशासन सदाचार र स्वावलम्बन बनाउने। कुन चाहिँ उद्देश्य पर्दैन होला त? यसो बुझ्नुहोस्, कक्षा 1-3 भनेको कति उमेरसम्म हो?
5 8 5 7 को हो होइन, 5-7 वर्षको हो होइन, सिकाइ क्षमता स्तर 1मा हुन्छ। त्यसो भए त्यो उमेर समूहका बालबालिकाले कस्तो सिकाइ हासिल गर्ला नि त, कस्तो सक्षमता होला त, त्यो बुझ्नुहोस्। कुन चाहिँ पर्दैन होला त भन्दा डी भन्नुभएको छ। डी त अनुशासन, सदाचार, स्वावलम्ब हुने होइन, त्यो कुरा त सिकाउन सकिन्छ, अनुशासन बन्नुपर्छ है भन्ने होइन, स्वावलम्ब गर्ने कुराहरू सिकाइन्छ। तर कक्षा 1-3 को विद्यार्थीहरूलाई देश प्रेम के हो, राष्ट्रिय एकताको भावना, यो तयार गर्न अथवा उनीहरूलाई जागृत गराउन चाहिँ यो चाहिँ सिकिँदैन, यो चाहिँ होइन है। यो चाहिँ आधारभूत तहको चाहिँ के हो त सक्षमता रहन्छ, यो चाहिँ 1-3 मा पर्दैन। ठिक छ। ल क्वेसन नम्बर 27, क्वेसन नम्बर 27, शिक्षकले नसिकाएको तर परिस्थितिवश सिकेको, यो धेरै इम्पोर्टेन्ट प्रश्न है त। शिक्षकले नसिकाएको, शिक्षकले सिकाउँदै सिकाउनु भएन तर विद्यार्थीले विभिन्न सिकाइ परिवेश हेरेर सिकिन्छ भने त्यस्तो पाठ्यक्रमलाई के भनिन्छ? योजना गरिएको पाठ्यक्रम, गुप्त सिकेको पाठ्यक्रम, परीक्षण गरिएको पाठ्यक्रम। क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 को प्रश्न। आजको प्रश्न सजिलो छ होइन, भोलि रिजल्ट आउँछ, कतिवटा कति नम्बर आउनु भएको छ, कति अङ्क आउँछ, भोलि रिजल्ट तपाईँ बताउने छु, यसमा आउँछ है रिजल्ट। शिक्षकले नसिकाएको तर तपाईँले होइन विद्यार्थीले है, त्यसलाई हामी के भन्छौँ? हिडन करिकुलम भन्छौँ अथवा अदृश्य, अप्रत्यक्ष, अदृश्य, लुप्त, हिडन भनेर भन्छौँ है त, लुप्त पाठ्यक्रम है, लुकेको। क्वेसन नम्बर 28, विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग सम्बन्धित? विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग सम्बन्धित छ? गाउँ शिक्षा योजना, जिल्ला शिक्षा योजना, शैक्षिक सुधार योजना, विद्यालय सुधार योजना। प्रश्नले यसो घुमाएको मात्र हो, तपाईँले फाट्टै मिलाउनुहुन्छ। विद्यालयको विकेन्द्रीकरण गरेको, प्रत्येक विद्यालयको फरक फरक भएको, जसमा शैक्षणिक कुराहरूलाई पनि जोड दिएको हुन्छ। हामी त्यसलाई के भन्छौँ त? त्यसलाई के भन्छौँ? के भन्छौँ साथीहरू भन्नुहोस् त? अब यहाँ शैक्षणिक योजना भनेको छ होइन, अब शैक्षणिक योजना भनेर यहाँ अब वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिका त दिएको छैन, तैपनि हामीलाई विद्यालय सुधार योजना अनुसार अब यहाँ विकल्प हेर्ने हो भने विद्यालय सुधार योजना नै यसको आन्सर, किनभने यहाँ पनि गुणस्तरका कुराहरू पनि जोडिएका हुन्छन् होइन। त्यसैले विद्यालय सुधार योजना सबैभन्दा तल्लो विकेन्द्रीकृत योजनाको रूपमा चाहिँ लिइने संस्थागत तथा है त। ठिक छ, विद्यालय सुधार योजना। क्वेसन नम्बर 19 को प्रश्न, प्रश्न नम्बर 29, समस्या समाधान पहिचानका लागि के कस्तो किसिमको उत्पादक चिन्तनको अवधारणा पर्दछ? सृजनात्मक, धारणात्मक, स्वतन्त्र, प्रत्यक्ष चिन्तन। समस्या समाधानको पहिचान गर्नु, समस्या छ यसलाई समाधान गर्नको लागि पहिचान गर्नु कस्तो खालको आवश्यकता पर्ला त, कस्तो खालको चिन्तन आवश्यकता पर्ला? क्वेसन नम्बर 29। ल फटाफट है, फर्स्ट कमेन्ट गर्नुहोस्। ल सोभिनाजी फटाफट कमेन्ट गरिरहनु भएको छ, तुलसीजीले कमेन्ट गर्नुभएको छ, फटाफट गर्नुहोस्। कसले पहिला कमेन्ट गर्ला अनि म गरौँला भनेर भन्ने होइन। सही अप्सन डी यसको सही अप्सन प्रोडक्टिभ। कुनै समस्या छ होइन, त्यसको समाधान पहिचान गर्नु पर्यो। समाधान पहिचान गर्नको लागि यताउति गर्नको लागि चाहिँ सृजनात्मक चिन्तन चाहिन्छ कि क्रिएटिभिटी थिङ्किङ चाहिन्छ, सृजनात्मक चिन्तनको आवश्यकता। यदि तपाईँ सृजनात्मक चिन्तन हुनुहुन्न भने होइन, त्यो चिन्तन गर्न सक्ने अवस्था छैन भने त्यो समस्या समाधानको पहिचान गर्न चाहिँ गाह्रो हुन्छ। यो चाहिँ उत्पादक चिन्तनको रूपमा सृजनात्मक चिन्तन आवश्यकता पर्दछ है त। Question number next, question number 30 को प्रश्न कमेन्ट गर्नु होला। दिएको अनुच्छेद, कुनै अनुच्छेद दिएको छ, त्यसलाई हामी के लेख्नुपर्छ? सारांश लेख्नु, नेपालीमा हुन्छ। यो उद्देश्य कुन चरणमा पर्दछ, कुन उद्देश्यतर्फ पर्दछ? कुनै सारांश दिएको के अरे सरी अनुच्छेद दिएको छ, त्यसलाई सारांशमा होइन 5वटा बुँदामा लेख्नुहोस्, सारांशमा लेख्नुहोस्, निष्कर्ष लेख्नुहोस् भनेर दिएको हुन्छ, प्रश्नले भनेको हुन्छ। अब त्यो कहाँ पर्छ? प्रयोग, ज्ञान त, विश्लेषण, संक्षेपीकरण कुन पर्छ? ज्ञानात्मक तहका कुन चरण अन्तर्गत कुन तहमा पर्ने गर्छ? संज्ञानात्मक तह, संज्ञा, ज्ञान, ज्ञान होइन, त्यो अन्तर्गत रहेर यहाँनिर संश्लेषण है, विश्लेषण होइन, संश्लेषण अथवा संक्षेपीकरण भनेको यसको चाहिँ संक्षेपीकरण भनेको छोटकरीमा लेख्ने कुरा है त, छोटकरीमा लेख्ने कुरा अथवा संश्लेषण अथवा संक्षेपीकरण भन्ने चाहिँ भन्न मिल्छ। त्यसलाई चाहिँ हामी छोटकरीमा सारांश लेख्ने चाहिँ संक्षेपीकरण गर्ने, ठिक छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 31, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? स्तरीकृत परीक्षा, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? त्रिमासिक परीक्षा, एकै परीक्षा, पुरै अन्तिम परीक्षा, बाह्य परीक्षा। स्तरीकृत परीक्षा। क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 को स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? उपयुक्त छनौट गर्नु पर्यो। ए उपयुक्त। अब त्रैमासिक भनेको चाहिँ अब यो शिक्षकले बनाइरहेको हुन्छ होइन, यो शिक्षक निर्मित, यो पनि शिक्षक निर्मित भयो। अब यो दुईटा मध्ये कुन हो भनेर कन्फ्युज हुनुभयो है। अब बाह्य परीक्षा भनेको चाहिँ त्यो संस्थाबाट बाह्य हुने, बाह्यबाट पेपर आउने र बाह्य हुने है त, त्यो संस्थाको भित्र नभइकन बाह्य हुने, बाह्य रूपमा सञ्चालन हुने है। त्यो भनेको चाहिँ राष्ट्रिय स्तरका उपलब्धि परीक्षा भनिन्छ। राष्ट्रिय स्तरका अथवा उपलब्धि परीक्षालाई हामी के भन्छ? बाह्य परीक्षा भन्छौँ। यो के हुन्छ? स्तरीकृत परीक्षाको रूपमा लिइन्छ। यसलाई के भन्छ? विज्ञले बनाएको, पूर्व परीक्षण गरेको है, मापदण्डमा आधारित रहेको है चाहिँ बाह्य परीक्षा, बाह्य परीक्षा है त। यस्तो सही अप्सन। स्तरीकृत परीक्षा चाहिँ के सम्बन्धित छ त? बाह्य परीक्षा सम्बन्धित। क्वेसन नम्बर 32, क्वेसन नम्बर 32 को प्रश्न, कक्षा कोठा व्यवस्थापन अन्तर्गत शिक्षकले मुख्य व्यवस्थापन पक्ष कुन हो? अन्तर्गत शिक्षकले गर्ने मुख्य व्यवस्थापन पक्ष कुन हो? अब कक्षा कोठा व्यवस्थापन गर्नुपर्ने छ होइन, कक्षा कोठा व्यवस्थापन गर्नमा चाहिँ अब मुख्य भूमिका शिक्षकको हुन्छ, तर तीमध्ये चाहिँ यहाँ अप्सनहरूमध्ये मुख्य भूमिका चाहिँ कुन व्यवस्थापनलाई मान्ने गरिन्छ? शिक्षकले नै गर्नुपर्ने। भौतिक पक्ष, मनोवैज्ञानिक पक्ष, आर्थिक पक्ष, माथिका सबै। कुन उपयुक्त एन्सर? शिक्षकले अनिवार्य शिक्षकले नै गर्नुपर्ने। ए पनि भन्नुभयो, के साथीले बी भयो होइन, धेरैले बी भन्नुभयो, के साथीले चाहिँ ए। र यसको सही अप्सन हेर्नुहोस्, भौतिक पक्ष भनेको प्रशासन अथवा अथवा विवेश अन्यको पनि के हुन्छ त? भौतिक पक्ष हुन्छ व्यवस्थापन गर्नु। र मनोवैज्ञानिक पक्ष भनेको चाहिँ, मनोवैज्ञानिक भनेको विद्यार्थी अब पढ्नु मन लागेको छैन भने कसरी सिकाइ वातावरण बनाउने, आकर्षित गर्ने, सिकाइलाई कसरी प्रभावकारी बनाउने, होइन, शान्त वातावरण कसरी बनाउने हो, त्यो मनोवैज्ञानिक पक्ष। विद्यार्थीका रुचि, चाहना, इच्छा, आवश्यकता सबैलाई सम्बोधन गरेर सिकाइलाई सहजीकरण गर्ने अथवा कक्षाबाट व्यवस्थापन गर्ने पक्ष भनेको चाहिँ मनोवैज्ञानिक पक्ष हो है। त्यसैले चाहिँ शिक्षकको मुख्य व्यवस्थापन अन्तर्गत पर्ने, ठिक छ। यसको उपयुक्त एन्सर। क्वेसन नम्बर 33, बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउने गर्दछ? कस्तोलाई चिनिन्छ त बहुकक्षा शिक्षण? अप्सन हेर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्न चाहिँ भुल्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। हाम्रो फेसबुकमा जोडिएका साथीहरू चाहिँ निदाउनु भयो क्या? निदाउनु भएन है त, निदाउनु भएन, फटाफट कमेन्ट गर्नुहोस्। अझै प्रश्न बाँकी छ, अझै प्रश्न बाँकी छ, 50वटा प्रश्न हो। बहुकक्षा, बहु भनेको धेरै, धेरै कक्षा, धेरै कक्षा। ल, एक शिक्षक एउटै कक्षा, यो त भन्नै धेरै कक्षा यहाँ छ, यहाँ छ, यहाँ भयो। अब ख कि ग? एक शिक्षकले धेरै कक्षा शिक्षण गर्ने, दुई शिक्षकले धेरै शिक्षण गर्ने, कुन उपयुक्त? यसको उपयुक्त क, सरी ग।
एक शिक्षक धेरै कक्षा, हैन, एक शिक्षक धेरै कक्षा उपयुक्त चाहिँ ग रहेको। ठिक छ। क्वेसन नम्बर 34, रेडियोबाट दूरशिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिम सुरुवात गरेको थियो? 330 घन्टे, 150 घन्टे, 1320 घन्टे, 660 घन्टे। जुनलाई चाहिँ प्राथमिक शिक्षक तालिम सञ्चालन गरेको थियो। क्वेसन नम्बर 34 को आन्सर कमेन्ट गर्नु। कुन हो त? बी भन्नुभएको छ साथीले, एकदमै सही अप्सन बी। यो चाहिँ 2037 साल कति त भाद्र 4 गतेदेखि रेडियोबाट शिक्षक तालिम प्रसारण सुरुवात भएको थियो, 150 घन्टे शिक्षक तालिम। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 35, कुनै समस्याका कारण र प्रभाव समाधानका उपायहरू समेत खोजी अनुसन्धान तलका मध्ये खोजी गर्ने अनुसन्धान कुन हो? समस्याका कारण, प्रभाव, हैन, के हो कस्तो हो भनेर त्यसको गहिराईसम्म पुग्ने कस्तो खालको अनुसन्धान हो त? व्यावहारिक, शैक्षिक, परियोजना, घटना। समस्याको कारण र प्रभाव खोजेर सुझाव सल्लाह दिने, गहिराईमा पुग्ने, लामो समय लाग्ने, हैन, त्यो भनेको चाहिँ कुन हो त? घटना अध्ययन अथवा व्यक्तिगत अध्ययन अथवा मामला अध्ययन नै बुझिन्छ। शिक्षाका 20वटा प्रश्नमध्ये कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरू? कमेन्ट गरौँ त। शिक्षाका 20वटा प्रश्नमध्ये कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? काउन्ट गर्नु भएको थियो कि थिएन? राईजीले 17वटा, दिपाजीले 16वटा, 19वटा, दिपाजीले, मायाजीले 18, ल सुभाजीको 16, भिमोजीको 18, किरणजीको 17, ल लगभग 17, 18, 15 मिलाउनु भएको छ। अब शिक्षा सर मैले पढेको छैन भन्न मिल्दैन है, शिक्षा मैले पढेको छैन भन्न मिल्दैन। यी शिक्षाका विषयवस्तुहरू सर मैले पढेको छैन, भर्खरै भर्ना भएको हुँ भनेर चाहिँ भन्न मिल्दैन है। भर्खरै लाईसेन्स निकाल्नु भएको छ भने लाइसेन्समा सबै पढ्नु भएको छ, होइन? अब पहिला नै लाईसेन्स निकाल्नु भएको छ भने पक्कै पनि योभन्दा अगाडि पढ्नु भएको छ तपाईँले, योभन्दा अगाडि पक्कै नै पढ्नु भएको छ। भर्खरै पढेको थोरै मिल्यो भनेर चाहिँ गुनासो बोक्ने होइन, त्यो पढेको दिमागलाई रिकल गर्ने हो है। त्यसरी चाहिँ 20वटामा कम्तीमा 18, 19 चाहिँ मिलाउनुपर्छ। ल अब हामी आइसिटीमा जानेछौँ। क्वेसन नम्बर 36, नोटप्याडमा बनाएको डकुमेन्ट फाइललाई चाहिँ के भनिन्छ? .txt, .xlsx, .ppt, .docx। Question number 36, यो विगतमा सोधेको प्रश्न पनि हो। क्वेसन नम्बर 36 आइसिटीको प्रश्न छ। यस प्रश्नलाई के भनिन्छ? यस प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ। नोटप्याडमा बनाएको डकुमेन्टको फाइललाई टिएक्सटी भन्छ भने यो डट पिपी यो पावर पोइन्ट, पावर पोइन्टमा बनाएकोलाई डट पिपिटी भनिन्छ। यो चाहिँ वर्डमा है, वर्डमा, यो चाहिँ एक्सेलमा बनाएको एक्जिस्टिङ फाइललाई डट एक्सएलसी एक्स भनिन्छ। डट पिपिटी भनेको पावर पोइन्ट, डट डिओसिएक्स डस भनेको चाहिँ वर्डमा बनाएको, अनि नोटमा बनाएको चाहिँ डट टिएक्सटी। ठिक छ, ल सब जानकारी। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 37, तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको फर्मेट हो? इमेल एड्रेसको सही फर्मेट कुन हो त साथीहरू? इमेल एड्रेसको सही फर्मेट चाहिँ कुन हो? अप्सन क, ख, ग, घ। क्वेसन नम्बर 37, इमेल एड्रेसको सही फर्मेट हो। इमेल एड्रेस त सबैको होला, इमेल भन्छौँ हामी, जिमेल हुन्छ होइन, जस्तै इमाला एकाडेमीको के छ, imalaacademy@gmail.com भन्ने छ नि, हो। अब के के भयो त यसमा, के के छ? यो चाहिँ युजर नेम हुनु पर्यो है, युजर नेम, अनि यो चाहिँ एट the rate हुनु पर्यो, यहाँ चाहिँ होस्ट नेम अथवा डोमेन नेम हुनु पर्यो है त। टु पार्ट्समा यस्तै रहेको छ है, यता राइट ह्यान्डले। त्यसो भए त्यो कुनसँग छ? डब्लुडब्लु होइन, यो युआरएल हो, दुईवटा यो एट the rate हुँदैन, त्यसैले यसको सही अप्सन उत्तर क रहेको छ। ठिक छ। क्वेसन नम्बर 38, विद्यालयमा पिएमटी सफ्टवेयरको प्रयोग किन गरिन्छ, किन गरिन्थ्यो? अहिले चाहिँ अब आइएमएससँग जोडिएको छ होइन। PMT proxy means testing, क ख ग घ अप्सन कमेन्ट। ल, शैक्षिक तथ्याङ्कको लागि परीक्षा व्यवस्थापन, विपन्न लक्षित छात्रवृत्ति, छात्रवृत्ति व्यवस्थापन। उपयुक्त एन्सर, बेस्ट एन्सर छनौट गर्ने। थोरै क्वेसन छन् है, ब्याक नगर्नुहोस्, अब 12वटा प्रश्न बाँकी छ, 15 मिनटमा भ्याउँछ। ल, यसको सही अप्सन हो विपन्न लक्षित छात्रवृत्तिको लागि। Question number next, question number 39, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये युट्युब, भाइबर, मेसेन्जर, वाट्सएप। कसमा चाहिँ हामीले ग्रुप बनाउन मिल्दैन? वाट्सएप ग्रुप छ तपाईँसँग, फेसबुक मेसेन्जर ग्रुप पनि होला है, भाइबर ग्रुप पनि छ होला होइन, अन्तर्क्रिया गर्न अथवा कुराकानी गर्न। तर युट्युब ग्रुप चाहिँ छैन, युट्युब ग्रुप चाहिँ हुँदैन। त्यसैले यसको सही अप्सन उपयुक्त युट्युब है त। जानु गऱ्यौँ, फटाफट कमेन्ट। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 40। ल, क्वेसन नम्बर 40 को प्रश्न राम्रोसँग बुझ्नु होला साथीहरू। Dot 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 refers to exploring the appropriate and ethical behavior related to the online environment and digital media platform भनेको के होला त यसमा? के यो भनेको चाहिँ कुन होला त? साइबर इथिक्स हो कि साइबर सेफ्टी हो कि साइबर सेक्युरिटी हो कि साइबर ल हो हैन? यो अनलाइन इन्भाइरोमेन्टको बारेमा अथवा डिजिटल मिडिया प्लेटफर्मको बारेमा के गर्न हुने, के गर्न नहुने अथवा गर्न नहुने कुराहरूको बारेमा जानकार गराउने र जानकारी दिने के हो त? त्यसलाई हामी के भन्छौँ त? के भन्छौँ भन्नुहोस् त? इथिकल बिहेभियर भनेको पनि होइन, इथिकल बिहेभियर, नैतिकताका पाठहरू सिकाउने, व्यवहारका कुराहरू सिकाउने हो साइबर इथिक्स है त। इथिक्स, साइबर नैतिकता भनिन्छ, के गर्नु हुँदैन भन्ने है सिकाउनु भनेको चाहिँ साइबर इथिक्स है त, cyber ethics. Next question, question number 41। Question number 41 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको समावेश गरिएको छ। हेर्नुहोस् त, त्यो बुझेर निजी लगानीलाई, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई के गर्ने हो भने, के गर्ने, नियमन र व्यवस्थापन गर्ने होइन, त्यसमा लगानीलाई अभिवृद्धि गर्ने र त्यसपछि क्रमशः के गराउँदै जाने त निःशुल्क व्यवस्थापन गराउँदै अथवा त्यसलाई हामी सेवामूलक रूपमा बनाउने हो। यो चाहिँ नेपालको केमा रहेको छ? विकास सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी, सामाजिक र सांस्कृतिक, नागरिक आधारभूत आवश्यकता सम्बन्धी। के छ? शिक्षा क्षेत्र कुन हो? लाईसेन्स पढेका साथीहरूले भन्नुहोस् त। शिक्षा क्षेत्रमा शिक्षाका कुराहरू नीतिमा जोड्यो भने कहाँ सम्झिने रे? नागरिक आधारभूत आवश्यकता है सम्झिने। शिक्षाका कुराहरू जोडेर सोधिहाल्यो भने है, त्यसले चाहिँ शिक्षा कुराहरू यदि सोध्यो होइन, वाचनालय, सामुदायिक सिकाइ केन्द्र जस्ता कुराहरू यी सबै के छ त नीतिमा उल्लेख गरे। क्वेसन नम्बर 42, शिक्षक सेवाका सदस्यको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को रहने व्यवस्था छैन? कुन चाहिँ रहँदैन त? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 42 को शिक्षक सेवा आयोगको सदस्य नियुक्तिको लागि 3 जनाको नियुक्ति हुन्छ होइन, एकजना अध्यक्ष सहित एकजना महिला सहित 3 जनाको नियुक्ति हुन्छ हो।
त्यो 3 जनाको नियुक्ति हुनको लागि चाहिँ त्यसको सिफारिस समिति बनाउँछ, नेपाल सरकारले नियुक्ति गर्ने हो, सिफारिस समितिले सिफारिस गर्ने हो। अनि अब त्यसमा चाहिँ व्यवस्था छैन, कुन रहँदैन? एउटा तपाईँले लोराम भनेर पढ्नुभयो होला, एउटा लोत्रीम भनेर पढाएको थियो हो। लोत्रीम उहाँ भनेको राष्ट्रिय योजना आयोगको हेर्ने है, लोत्रीम भनेको लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, म भनेको मन्त्रालयको सचिव। यो चाहिँ कस्तो हो त? शिक्षक सेवा आयोगको। त्यसैले राष्ट्रिय योजना आयोगको त ठिक छ, यो चाहिँ पर्दैन। उपकुलपति पर्छ, यो चाहिँ पर्दैन, यी पर्दैन हो। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 43। शिक्षक सेवा आयोग नियमावली 2057 को संशोधन सहित अनुसार शिक्षक कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा, कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा यो कार्य सम्पादन बाबतको अङ्कलाई पनि विभाजन गरेको छ। कुन व्यवस्था ठिक छ त? यो अन्तर्गत कुन व्यवस्था ठिक छ? कार्य सम्पादन मूल्याङ्कन जुन चाहिँ कति छ? 35 छ नि होइन, 35लाई टुक्र्याएको छ भने त्यो अन्तर्गत चाहिँ कुन छ भन्ने छ। कार्य सम्पादनलाई पनि 35लाई चाहिँ फेरि त्यो भित्र टुक्र्याएको छ, त्यो अन्तर्गतका कुन बुँदा सही छ? अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बाबत 5-15 अङ्क दिने होइन। शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बाबत 5 अङ्क दिने, यो पनि ठिक छ। विशेष जिम्मेवारी बाबत 5 अङ्क दिने, ठिक छ है। त्यसो भए माथिका सबै अरू पनि छ, 35 नम्बर पुग्छ चाहिँ माथिका सबै के छ ठिक छ है त। कता यहाँनिर अनुसन्धान भनेको चाहिँ कार्यमूलक अनुसन्धान बनाउने बढाउनको लागि कार्यमूलक, ठिक छ। क्वेसन नम्बर 44, जिल्ला शिक्षा समितिको बैठक कति समयमा बस्ने गर्दछ? महिनामा एकपटक, 2 महिनामा एकपटक, 3 महिनामा एकपटक, आवश्यकता अनुसार। क्वेसन नम्बर 44। कमेन्ट हरायो साथीहरूको, कमेन्ट हरायो। कमेन्ट किन हरायो त? कमेन्ट किन हरायो साथीहरू? कमेन्ट हराएर चाहिँ हुँदैन है। ल यसको सही अप्सन कुन रहेको छ? महिनामा एकपटक है, महिनामा एकपटक बस्नुपर्ने छ। ठिक छ। क्वेसन नम्बर 45, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन कसको कार्यक्षेत्र अन्तर्गत पर्दछ? गाभिएका वा बन्द गरेका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन कसको कार्यक्षेत्रमा पर्दछ? विद्यालय व्यवस्थापन समिति, सम्बन्धित स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, प्रदेश शिक्षा विकास निर्देशनालय। क्वेसन नम्बर 40, गाभिएका वा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने काम कसको त? कसको? सम्बन्धित स्थानीय तहको। क्वेसन नम्बर 45 को ख एन्सर। क्वेसन नम्बर 46, अब हामी आइक्यूमा जानेछौँ। 46मा तल दिएको शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्ने। यहाँ शब्दहरू दिएको छ, ती शब्दहरूमध्ये फरक शब्द कुन होला त? मुन, अर्थ, भेनस, मार्स। कुन होला? भेनस, मार्स र अर्थ यिनी के हुन् त? प्लानेट हो है। मुन भनेको चाहिँ कसको त? अर्थको सब प्लानेट हो, त्यो चाहिँ उपग्रह हो है, उपग्रह हो। त्यसै मुन चाहिँ अरूभन्दा फरक रह्यो। ठिक छ। क्वेसन नम्बर 47, समूहमा अमिल्दो अङ्क छान्ने। अब यहाँ पनि अङ्क छान्नु पर्यो, नमिल्ने। चारवटाको समूह भयो अप्सनहरूमा, र त्यसमा चाहिँ कुन मिल्दैन त? क्वेसन नम्बर 47, कुन मिल्दैन? खै कमेन्ट खै? आइक्यू आउने बित्तिकै हराउनुहुन्छ साथीहरू, सजिलै हुन्छ हौ साथीहरू आउने बित्तिकै। यसको सही अप्सन यसको सही अप्सन 47 को कुन हो त? समूहमा नमिल्ने। यसो हेर्नुहोस् त, 100, 225, 196 है, 15 को स्क्वायर, 10 को स्क्वायर, 14 को स्क्वायर, यो सबै के छन् त? स्क्वायर नम्बर छन्। तर 120 चाहिँ स्क्वायर नम्बर हो, त्यसैले चाहिँ 120 यसको उपयुक्त आन्सर भयो हैन। 100 भनेको 10 को स्क्वायर, यो चाहिँ स्क्वायर नम्बर, 196 14 को स्क्वायर, 15 को स्क्वायर, 120 चाहिँ कुनैको पनि स्क्वायर नम्बर होइन, त्यसैले उपयुक्त आन्सर दिइरहेको छ। Question number 48, question number 48, 16, 17, 25, 52, 116, यो एउटा नम्बर सिरिज दिएको छ, इन्क्रिजिङ अर्डरमा छ। अब 116 पछि कति आउँछ? 221, 230, 241, 251। क्वेसन नम्बर 48 कसले मिलाउनुहुन्छ साथीहरूले? ल क्वेसन नम्बर 48 को सही अप्सन कुन हो? आएन भन्नुभएको छ, एकदमै सजिलो छ। यसको डिफ्रेन्ट निकाल्ने सजिलो है। कति छ? 1 प्लस 1 गरेर यो 17 पछि 25, 17 25 कति जोडेको हो? 8 जोडेको छ। 25 25 52, 27 जोडेको छ। हेर्नुहोस् त, 1 8 27 भनेका के हुन् त? यी त क्युब नम्बर्स हुन्, घन सङ्ख्या हुन्, घन सङ्ख्या क्युब नम्बर्स हुन्। यो 1 को क्युब, यो 2 को क्युब, 3 को क्युब, त्यो पनि यो 4 को क्युब होला। 4 को क्युब भनेको 64, यसमा 64 जोडेको हो। 4 2 6, 6 4 6 5 11, ठिक छ। अब पालो कसको? 5 को क्युब, 5 को क्युब भनेको 125 होइन। अब 125 जोड्नुहोस्, 5 र 6 11 होइन, 2 1 3 1 4 अनि 2, 241 है त। आन्सर कति हो? 200 वार रहेछ है, पढ्नु पछि। क्वेसन नम्बर 49, पानीको तिर्खा भए जस्तै बर्खाको के हुन्छ, वर्षाको के हुन्छ? तिर्खा लाग्यो भने पानी चाहियो, के लाग्यो भने वर्षा चाहियो त? जाडो लाग्यो भने, हिलो लाग्यो भने, खडेरी लाग्यो भने, उजारी लाग्यो भने के चाहियो? के चाहियो ल भन्नुहोस् त? हिलो लाग्यो भने वर्षा चाहियो? ल कमेन्ट गर्नु। क्वेसन नम्बर 49 को आन्सर खडेरी है त। यो खडेरी एकदमै सजिलो छ। खडेरी लाग्यो भने वर्षा चाहियो होइन, तिर्खा लाग्यो भने पानी भनेपछि खडेरी लाग्यो भने पानी चाहियो, वर्षा चाहियो है त। त्यो आन्सर ल। क्वेसन नम्बर 50 लास्ट प्रश्न। ल लास्ट प्रश्न। अब यो समय र कार्यसँग सम्बन्धित छ, यो एकै नियमको प्रश्न रहेको छ। एले 10 दिनमा काम गर्न सक्छ, बीले सोही काम 12 दिनमा, सीले पनि सोही काम 15 दिनमा गर्न सक्छ भने ए बी मिलेर काम कति दिनमा पुरा गर्लान् भन्ने प्रश्न छ। तिनटै मिलेर गर्नु पर्यो नि होइन, मिलेर गर्नु पर्यो। मिलेर गर्दाखेरि चाहिँ कति दिनमा भ्याउला नि त? आफ्नो एन्सर मिलाउनुहोस् है, अरूको एन्सर अरूले जे कमेन्ट गर्यो त्यही कमेन्ट गर्ने काम नगर्नुहोस्। एकदमै सजिलो छ यो, तिनटै मिलेर गर्ने, तिनटै मिलेर गर्ने काम चाहिँ सजिलो हुन्छ नि त। तिनटै मिलेर गऱ्यो भने सजिलो हुन्छ। मेरो त यही हो छ। ल ल आफ्नो कन्फर्म गर्नुहोस् है, आफ्नो कन्फर्म गर्नु। यो प्रश्न एन्सर मिलाउने साथीहरू सबैजना म्याथमा एक्सलेन्ट हुनुहुन्छ। यो प्रश्नको एन्सर मिलाउने ल गाह्रो भयो। ल एकदमै सजिलो हेर्नुहोस्, एकदमै सजिलो। कस्तो गर्ने थाहा छ? तिनटै मिल्यो भने, तिनटै छ नि होइन, यहाँनिर हेर्नुहोस्, यहाँ प्रश्न कसरी सोधेको छ, यदि तिनटै मिल्यो दुइटै मिल्यो भन्यो भने, तिनटै मिल्यो दुइटै मिल्यो भन्यो भने के गर्ने भने 10 12 15 छ नि यहाँनिर, 10 12 15 है, 10 लेख्ने, 12 लेख्ने, 15 लेख्ने। यसलाई कसले भाग जान्छ? सबैभन्दा ठुलो कुनले भाग जान्छ? यसो सबैभन्दा ठुलो कुनले भाग जान्छ? 5ले जान्छ हो। 5ले पनि जान्न, कतिले जान्छ? 10 12 15, 2ले जाने भयो। 2 5 10, 2 12, 2 जाँदैन होइन। अब यहाँनिर यसलाई 15 लेख्दा पनि भयो होइन, अनि 5ले गर्दा पनि भयो, 5 एका 5, 6लाई त 5 3 15, सबै गुणन गर्ने। र यसको लस ल्याउने भन्नु खोजेँ है, 10को मल्टिप्लाई गर्ने, 12को मल्टिप्लाई, 15को मल्टिप्लाई गर्ने, अनि लस ल्याउने सबैभन्दा लोएस्ट मान होइन, कमन लोएस्ट मान भ्यालु 2 5 10 है, अझै जान्छ यसलाई होइन, यसलाई अझै जान्छ, 3ले जान्छ, 3 भयो, 3 3 भयो होइन, 3 भनेपछि यो 60 भयो साथीहरू, 60 है। यसलाई यसरी एलसिएम ल्याउन चाहिँ जानेको हुनुपर्छ है। अझै म फेरि सिकाउँछु, फेरि सिकाउँछु। यहाँनिर एलसिएम ल्याउनुको लागि सबैभन्दा है यो 10 12 15, अथवा तपाईँलाई सजिलो अर्को के पनि छ भने 10को टेबल पढ्ने है, 10को टेबल 10 एका 10, 10 दुना 20, 10 तिया 30, 10 चौको 40, 10 25 60 होइन, 10 25 50, 10 60। अनि 12लाई पढ्दाखेरि कुन आउँछ, यिनीहरूको टेबल लेख्ने। अनि टेबलमा सबैभन्दा कमन जस्तै हेर्नुहोस् त 10 होइन, यो लामो जान्छ, त्यो पनि मैले बुझाएँ, 40 50 60 70 यस्तो लेख्दै जानुहोस् होइन। अब 12को लेख्नु, 12 एका 12 भयो, 24 भयो होइन, 12 तिया 36, 12 चौको 48, 12 5 60। यो माथिसँग योसँग मिलिरहेको छ कि कहाँनिर मिल्यो हेर्नुहोस् त, यहाँसम्म मिलेको थिएन, यहाँनिर 60 60 मिलेको। अब 15को हेर्नुहोस्, 15 एका 15, 15 दुना 30, अब आउँछ भने चाँडो भइहाल्छ, 30 लेखिराख्नु पर्दैन, 15 तिया 45, 15 चौको 60। अब यो 60 आइहाल्यो, 60 60 आयो हो, 60 60 आयो नि होइन, 60 60 आयो। अब यो 60 60लाई हामीले 60 लेख्ने है, यो 60 60लाई के लेख्ने, 60 लेख्ने, ठिक छ। अनि यो 60लाई 15 कति छ 60 भएको, 15 चौको 60 भएको, अनि 12 पन्चे 60 भएको, अनि 10 छक्का 60 भएको, यसलाई जोडिदिने है, 5 4 9, 9 6 15, यो 15ले यो 60लाई भाग गरिदिने, 15 चौको 60, आन्सर कति हुन्छ 4 दिने भयो, ठिक छ। 15 चौको कति भयो, 60 भयो। यसरी पनि गर्न सकिन्छ, लसल निकालेर पनि गर्न सक्नुहुन्छ होइन, डाइरेक्टली पनि गर्न सक्नुहुन्छ, यसरी गर्दा पनि भयो, ठिक छ। क्लियर हुनुहुन्छ? क्याल्सियम 60 हुने भयो, लोएस्ट कमन मल्टिप्लाइज 60 हुने भयो, र 60लाई कति गर्दा 15 चौको 60, 12 पन्चे 60, 10 छक्का 60, यो 6 5 4, किनभने तिनटै मिलेर गर्ने हो नि त होइन, 6 5 4 यसलाई सबैलाई जोड्ने, यो 15ले एलसिएम गर्ने, भाग गर्ने, भने कति दिनमा पुरा गर्ने रहेछन्, 4 दिनमा रहेछन्। सबै क्वेसनमा 36वटा मिल्यो। ल कतिवटा मिलाउनु भयो अरू साथीहरूले? अरू साथीहरूले कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो त साथीहरू? ल कतिवटा प्रश्नहरूको उत्तर मिलाउनु भयो? र तयारी कक्षाको लागि तपाईँहरूले वाट्सएप नम्बर गर्न सक्नुहुन्छ, स्पेसल क्लासमा तपाईँहरू तयारी क्लासमा जोडिन सक्नुहुन्छ। शिक्षक सेवा आयोग प्रा.स को तयारी क्लास गर्दै गर्नु, तयारी गर्ने सोच बनाउनु भएको छ भने अब पर्खेर नबस्नुहोस्, अब निमावि खुल्ला अनि म तयारी गरौँला भनेर नबस्नुहोस् है। यो लाईसेन्स निकाले जस्तो होइन, यहाँ प्रतिस्पर्धात्मक हुन्छ, एकले अर्कालाई उछिन्नु पर्ने हुन्छ, जित्नु पर्ने हुन्छ है। त्यसैले चाहिँ अहिलेदेखि गर्नुहोस्। अब निमाविको विज्ञापनपछि निमावि पढ्ने साथीहरू निमावि खोल्यो भने तयारी गरौँला नि भनेर नसोच्नुहोस्। मङ्सिरबाट कार्तिकबाट मजाले पढिरहनु भएका साथीहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि जोडिनुहोस्, भर्ना गर्नुहोस्, मजाले तयारी गर्नुहोस् इक्जामसम्मको लागि। प्राविको सम्भावना छ, प्रावि खुल्ने सम्भावना छ, तर फिक्स छैन प्राविको। तर हामी निमाविसम्म पढ्छौँ र कन्टिन्यू प्रावि खुल्यो भने प्राविसम्मै पढ्छौँ है। तपाईँहरू माविको लागि मात्र हुनुहुन्छ, माविको तयारी गर्दै हुनुहुन्छ भने मात्र 2000मा जोडिन सक्नुहुन्छ इक्जामसम्म, वैशाख 4-5 गतेसम्म होइन इक्जाम छ। अनि त्यसपछि निमाविसम्म हो भने कम्तीमा जेठमा इक्जाम हुन्छ, यसको जेठमा इक्जाम हुन्छ, यसको चाहिँ 25। मजाले अहिलेदेखि तयारी गर्ने, ठिक छ, अहिलेदेखि तयारी गर्नुहोस्। यो वाट्सएप नम्बर यो म्यासेज गर्नुहोस्, Himalaya education mobile app download गर्नुहोस्, हिमालय एजुकेसन तयारी गर्ने। सर घाटा लाग्यो त भन्नुभएको छ, अब जति ढिला जोडिनुहुन्छ त्यति घाटा लाग्छ क्या, जति ढिला जोडिनुहुन्छ त्यति घाटा लाग्छ। साथीहरू यहाँबाट कार्तिकबाट लाइसेन्सको माविको इक्जाम दिँदै माविको इक्जाम दिने बित्तिकै शिक्षक सेवाको भर्ना गर्नुभएको, कार्तिकबाट पढ्दै गर्नुभएको है। अब सर माविको त बल्ल खुल्यो, हाम्रो कोर्स सिद्धिन्छ कि सिद्धिन्न भन्ने मनमा पनि लागेको होला। भोलिबाट तपाईँको नयाँ कक्षा हो नि त, नयाँ कक्षा सुरु हुन्छ, भोलिदेखि नयाँ क्लास हो, भोलिदेखि नयाँ क्लास हो। माविको वैशाखसम्म हामी भ्याउँछौँ, फेरि निमाविलाई कन्टिन्यू गर्छौँ है। मावि निमावि कन्टिन्यू जान्छ, कोर्सहरू सबै एउटै छ, फरकै पर्दैन। मजाले तयारी गर्ने, तयारी चाहिँ बलियो भन्नु पहिलो टार्गेट भनेको तयारी बलियो। अब दोस्रो पत्रको लागि भन्नुभएको छ, दोस्रो पत्रको लागि पछि चाहिँ तपाईँहरूको ग्रुप बन्दै जान्छ, अनि त्यसपछि तयारी क्लास हुन्छ। अहिले चाहिँ विशेष गरी फर्स्ट पेपर गर्नुहोस् र त्यसपछि दोस्रो पत्रको पनि बिच बिचमा हाम्रो डेमो क्लास हुन्छ र त्यसपछि मन पऱ्यो भने क्लास एउटा हामी कन्टिन्यू क्लास, दोस्रो क्लास पनि, दोस्रो सेकेन्ड पेपर पनि गर्नेछौँ। अब केही साथीहरू प्रासको लागि तयारी गर्न चाहनुहुन्छ भने प्रासको भोलि बिहान 6 बजेदेखि लिखित हुन्छ, भोलि 6 बजेदेखि 7:30सम्म लिखित क्लास भनेको यो प्राविको के अरे प्रासको है, मधेस प्रास विशेष गरी दोस्रो पत्र लेखनशील कक्षा चाहिँ बिहान हुनेछ। दोस्रो पत्र, अब दोस्रो पत्रको लागि चाहिँ भर्ना गर्नुहुन्छ, यो चाहिँ प्रास हो है त, 2500मा दोस्रो पत्र प्रास दोस्रो पत्र लेखनशीलको लागि यो करिब करिब 2 महिनाको क्लास हुन्छ, एकदमै स्पेसल हुन्छ। 100 जनाभन्दा बढी जोड्दैनौँ हामी, 100 जनाभन्दा बढी जोड्दैनौँ। तपाईँको लेखनशीललाई हेरेर तपाईँको कपी चेक गर्ने, फिडब्याक गर्ने, करिब 1.5 घन्टा क्लास हुन्छ, आधा घन्टा तपाईँको कपी चेक फिडब्याक हुन्छ भने 1 घन्टा स्पेसली विषयवस्तु हुन्छ। 2 महिना करिब करिब 60 दिन हामी कम्प्लिट गर्छौँ। 60 दिनमा तपाईँले फेरि क्लास लियो भने तपाईँले स्पेसली रूपमा लेखनशीललाई इम्प्रुभ हुन सक्ने चाहिँ क्लास भोलि बिहान 6 बजेर 6:30 सरी 7:30सम्म चाहिँ रहनेछ। तपाईँहरूसँग निरन्तर सजिलो मैले नै तपाईँहरूलाई क्लास दिनेछु र सबैजना साथीहरू भोलि बिहानको क्लास है त। ठिक छ। अब के अरे प्रासको फर्स्ट पेपर चाहिँ अब बेलुका क्लास भइरहेको छ। अब प्रास शिक्षक सेवा दुइटै पढ्छु भन्ने साथीहरूलाई एकदम छुट लिएर क्लासमा जोडेका छौँ। भर्ना गर्नुहोस्, तपाईँको सफलता, तपाईँहरूलाई सफलताको शुभकामना, सफलता अगाडि बढ्नुहोस्। ल, के कस्तो लाग्यो आजको नमुना चाहिँ? अन्तिममा थोरै फिडब्याक दिनु होला, अन्तिममा थोरै फिडब्याक दिनुहोस्। आजको फिडब्याक क्लास के कस्तो लाग्यो? क्वेसन आन्सर राम्रै भयो होला। फिडब्याक क्लास के कस्तो लाग्यो? हाम्रो फेसबुक पेजमा जोडिनुभएका, जुममा जोडिनुभएका सबैजना साथीहरूले अन्तिममा तपाईँहरूको फिडब्याक कोट गर्नुहोला। सुदूरपश्चिमको प्रासको इक्जाम आज भएको र कार्यतालिकामा त फागुनमा छ भन्नुभयो, फागुनमा छ है, खुलेकै छैन। प्रासको के अरे नयाँ खुलेकै छैन के प्रासको, सुदूरपश्चिमको खुलेको छैन, मधेसको खुलेको छ, लुम्बिनी खुलेको छ, तपाईँको बागमती खुलेको छ, अब सङ्घमा खुल्दैछ है। ल, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आज क्लासबाट छौँ, भोलि नियमित क्लास तपाईँको 7 बजीदेखि नै कन्टिन्यू रहनेछ। क्लासमा जोडिनु। हस् त, धन्यवाद।